प्रधानमन्त्री केपी ओलीले आफ्नो कुर्सी बचाउनका लागि मन्त्री परिषद बैठकले जनता समाजवादी पार्टीको माग बमोजिम जन्मसिद्ध नागरिकका सन्तानलाई आमाबाबु दुवै नेपाली भए वंशजका आधारमा नागरिकता लिन मिल्ने अध्यादेश ल्याएका छन्। ओलीले निकै लामो समयदेखि प्रतिनिधि सभामा विचाराधीन रहेको नेपाल नागरिकता ऐन 2063 संशोधन सम्बन्धी अध्यादेश स्वीकृत गरे। ओलीको यस्तो कदमले आम नागरिक थप सशङ्कित बनेका छन्। उक्त अध्यादेश राष्ट्रपतिबाट जारी हुन बाँकी छ, तर पछिल्लो समय ओलीको रबर स्ट्याम्पको रूपमा प्रयोग भइरहेकी राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश जारी हुने भन्दै यस्तो कदम मुलुकको लागि घातक हुने कानुनविदहरूको भनाइ छ।
र हालै पनि उहाँले एउटा नागरिकता जस्तो एउटा संवेदनशील विषयमा पनि अध्यादेश जारी गराउँदै हुनुहुन्छ। त्यो कुराको उहाँले सहमति कायम गर्नुभएको छ। यो नागरिकता सम्बन्धी जुन कानून हो त्यो कुनै पनि मुलुकको लागि एउटा संवेदनशील विषय हो र यसमा संसदमा नै एउटा खुला विचार विमर्श भएर संसदले नै एउटा चाहिँ निष्कर्षमा पुग्नु जरुरी छ। पार्लियामेन्टलाई छलेर अध्यादेश मार्फत यस्तो संवेदनशील विषयमा कुनै पनि चाहिँ बन्दोबस्त गर्न मिल्दैन।
कुर्सी बचाउन नागरिकता सम्बन्धी अध्यादेश ल्याउन प्रधानमन्त्री ओली सहमत भएका हुन्। ओली र महन्त ठाकुर राजेन्द्र महतो पक्षबीच संविधान संशोधन कार्यदल बनाउने समेत सहमति भएको छ। सो सहमति अनुसार सरकारी पक्षबाट विष्णु रिमाल, अग्नि खरेल, राजपाको तर्फबाट लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ला रहेका छन्। मन्त्री परिषदले शपथ ग्रहण र कोरोना महामारी सहित नागरिकता सम्बन्धी अध्यादेश एकसाथ राष्ट्रपति कार्यालय पठाएको थियो। तर बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता बाहेकका अरू दुई अध्यादेश मात्रै जारी गरेकी छिन्। यही विषय समेत समेटिएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामै विचाराधीन छ। संसद सञ्चालन हुँदा यो विषय टुङ्गोमा पुगेको थिएन। एमाले र नेकपा माओवादी केन्द्रले विधेयकका केही प्रावधानमा असहमति जनाएकै कारण यो विषय प्रतिनिधि सभाबाट पारित भएको थिएन। तर अहिले ओली नेतृत्वको सरकार रहने वा नरहने भनेर धर्मराएका बेला सरकारले आफू अनुकूल अध्यादेश ल्याएको हो। यसअघि 2075 साउन 22मा सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्न ल्याएको विधेयक प्रतिनिधि सभा सचिवालयमा दर्ता भएको थियो। त्यसको भोलिपल्ट 23 गते सांसदहरूलाई विधेयक दियो। 28 गते प्रतिनिधि सभामा विधेयक पेश गरियो। 29 गते सामान्य छलफल गरेर विधेयक राज्य व्यवस्था समितिमा पठाइयो। समितिमा भदौ 5बाट दफावार छलफल भयो। समितिले दफावार छलफल सकेर प्रतिवेदन 2077 असार 9मा प्रतिनिधि सभामा पठाएको थियो। तर प्रतिनिधि सभाबाट विधेयक अघि बढेन। सत्ता खिचातानीका कारण बन्धक विधेयकलाई बाइपास गरेर अहिले अध्यादेश आएको हो। खास गरी सरकारले प्रतिपक्षी जनता समाजवादी पार्टीको राजपा समूहका महन्त ठाकुर र राजेन्द्र महतो लगायतलाई खुसी पार्न नागरिकता सम्बन्धी अध्यादेश ल्याइएको कतिपय नेताको बुझाइ छ। अध्यादेशका प्रावधानले ठाकुर र महतो पक्षलाई आफ्नो विरुद्धमा जानबाट रोक्ने रणनीति ओलीले लिएका छन्। एभिन्युज खबरका लागि सरोज पौडेल, काठमाडौँ।